धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा र सर्वशक्तिमान परमात्मा आत्मामा हुनुहुन्छ भनेर चिनाउनुहुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरको परिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि परमेश्वरको महिमा चलाएर बस्नुहुने देश विदेश परदेश स्वदेशमा दुई धारी तरवार भन्दा नि धारिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र यो समय परमात्मा परमेश्वर मेरो मुख भएर हजुरको लागि र मेरो लागि र जगतमा भएको जति पनि प्राणीको लागि उहाँ आफै बोल्दै हुनुहुन्छ, उहाँ आफै वचन दिँदै हुनुहुन्छ। त के दिनुहुन्छ, कसरी दिनुहुन्छ जान्नेवाला परमात्मा परमेश्वर हुनुहुन्छ। त यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। आज परमात्मा परमेश्वरको महिमा सबैले गरिरहनु भएको छ, हरेक ठाउँमा भइरहेको छ महिमा, हरेकद्वारा भइरहेको छ, हैन? त कसैले आफ्नो बलबुद्धिले गरिरहनु भएको होला महिमा, त कसैले परमेश्वर पिताको बलबुद्धि लाएर गरिरहनु भएको होला। त कसले के गर्नुभएको छ, कसले कसरी गर्नुभएको छ, यसलाई देख्नेवाला र यसलाई निहाल्नेवाला त एक परमात्मा परमेश्वर हुनुहुन्छ। उहाँको नजरमा सबै छर्लङ्ग छ, कसले कसरी गरिरहनु भएको छ उहाँले देखिरहनु भएको छ। त उहाँ आफैले नै न्याय गर्नुहुन्छ, उहाँ आफैले नै शिक्षा दिनुहुन्छ। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त यो समयमा हजुरहरूलाई लाग्न सक्छ त कुन सोच लिएर यिनले पनि परमेश्वरको वचन प्रसारण गरिरहेको छ, कुन स्वार्थ बोकेर परमेश्वरको राज्यको घोषणा गरिरहेको छ र कुन स्वार्थ राखेर परमेश्वरको राज्यको घोषणा गरिरहेको छ। हजुरहरूको नजरले पनि मलाई देख्न सक्छ, तर परमात्मा परमेश्वरको राज्यमा आएको छु, झुटो बोल्न जान्दिनँ, त जे हो त्यो भन्न चाहन्छु। किनकि यिनै वचनद्वारा हिजो परमात्मा परमेश्वर पिताको यिनै वचनद्वारा हिजो म बाँचेको हो भने आज पनि यिनै वचनद्वारा हजुरहरू सबै बाँच्नुहोस् भन्ने मेरो हेतु, मेरो चाहत, मेरो इच्छाद्वारा मैले परमेश्वर पिताको वचन प्रसारण गरिरहेको छु। युट्युब मार्फत, फेसबुक मार्फत, टिकटक मार्फत मैले प्रसारण गरिरहेको छु, घोषणा गरिरहेको छु। त यो युट्युब च्यानल जसको हातमा पुग्छ त्यो हातमा मात्रै सीमित नरहोस्, होइन? हजुरको सब्सक्राइबले, हजुरको सेयरले अधिकांश दिन दुखीहरू भाटी पुगोस्, यो चाहत गर्छु। त टिकटक एउटा रमाइलो एप हो, होइन? इन्टरटेन गर्ने एप हो, रमाइलो गफ पनि हुन्छ, रमाइलो प्लेटफर्म हो। त रमाइलो मात्रै हुँदैन, टिकटकमा पनि धेरै राम्रो राम्रो काम भइरहेको छ, धेरै अधिकांशले दिन दुखीले उद्धार पाइरहेको छ यसै टिकटकद्वारा। त यो टिकटकमा भेटे पनि तपाईँको लागि मनोरञ्जनको भिडियो मात्रै नबनोस्, त अधिकांश दिन दुखीहरू भाटी पुर्याउनको निमित्त हजुरहरूले लाइक, होइन, अनि चाहिँ नि सेयर, कपी लिङ्क गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र जसले फेसबुकमा देख्नुहुन्छ त फेसबुक त अहिलेको जमानामा झन् अधिकांश हरेकले चलाउनुहुन्छ फेसबुक त, होइन? त हरेकलाई सेयर गर्नुहोला, किनभने यो वचन परमेश्वर पिताले आज मेरो मुख भएर दिँदै हुनुहुन्छ। त कसको लागि? हजुरहरूको लागि, ती दिनदुखीहरूको लागि, ती हस्पिटलको बेडमा एक मुठी प्राण बाँच्नको लागि, एक मुठी प्राण बचाउनको लागि मृत्युको मुखसँग लडिएर बसिरहनु भएको छ उहाँहरूको लागि, र निर्दोष जीवन पनि कारागारमा बिताइरहनु भएको छ उहाँहरूको लागि। त परमेश्वर पिताले छुटकाराको शब्द र उद्धारको शब्द यसै वचनद्वारा दिँदै हुनुहुन्छ। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त्यसैले जहाँ भेट्नुहुन्छ यो वचन, जहाँ भेट्नुहुन्छ यो भिडियो सेयर गर्नुहोला, कपी लिङ्क गर्नुहोला, सब्सक्राइब गर्नुहोला, होइन? त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त गर्नुहुन्न भने पनि ठिकै छ, त्यो पनि हजुरको इच्छा, हजुरको स्वतन्त्र, हजुर आफै जान्नुहुनेछ है। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। परमात्मा परमेश्वरले आज यो समय मेरो मुख भएर मोसालाई अगाडि ल्याउँदै हुनुहुन्छ। त मोसा त्यस समयमा परमात्मा परमेश्वरको दासत्वको आत्मा थियो त्यो समयमा, तैपनि मोसालाई यति शक्ति सामर्थ्य परमेश्वर पिताले दिनुभयो कि मोसालाई चुन्नुभयो पिताले। त के को लागि चुन्नुभयो भन्दाखेरि 40 लाख इजरायली कब्जामा परिरहेको थियो मिश्र देशमा। त मोसालाई परमेश्वर पिताले चुन्नुभयो। त भन्नुभयो, जाऊ मोसा, तिमीले नेतृत्व गर्दै ती 40 लाख इजरायलीलाई कब्जाबाट तिमीले छुटाउन सक्छौ, जाऊ भन्दा मोसाले भन्नुभयो कि पिता, म त वृद्ध मान्छे, मैले त राम्ररी बोल्न पनि जान्दिनँ र म पढे लेखेको नि छैन र म थिरेर पनि हिँड्नु सक्दिनँ पिता, म त यस्तो मान्छेलाई किन चुन्नुहुन्छ, बरु मेरो दाइलाई चुन्नुहोस् पिता भनेर मोसाले भन्दा परमेश्वर पिताले के भन्नुभयो भने, तिमी गर्नेवाला होइन मेरो बच्चा, तिमी अगाडि उभियौ, तिमी अगाडि खडा मात्रै हौ, गर्नेवाला म छु होइन। राम्रो र बलियोको मन पनि मैले हेरिसकेको छु, तिम्रो जस्तो नरम र तिम्रो जस्तो हृदय, तिम्रो जस्तो कोमलता, तिम्रो जस्तो धैर्यता, तिम्रो जस्तो नम्रता मन मैले कसैकोमा भेटेन, त्यसैले मैले तिमीलाई चुन्दैछु मेरो बच्चा, तिमीले सक्छौ र तिमीले गर्न सक्छौ, तिमीले निकाल्न सक्छौ इजरायलीलाई भनेर परमेश्वर पिताले भन्नुभयो मोसालाई। त मोसाले भन्नुभयो, पिता, मसँग हात हतियार भने पनि, मसँग औजार भने पनि, मसँग जे भने पनि मैले टेक्ने लौरो बाहेक मसँग केही पनि छैन र मैले बोक्नु पनि सक्दैन, तपाईँलाई थाहा छँदैछ 80 वर्ष पुगिसकेको छु, त मैले कसरी त्यत्रो इजरायलीको नेतृत्व गर्नु पिता भन्दाखेरि परमेश्वर पिताले भन्नुभयो, तिमीसँग लौरो छ, तिनै लौरोद्वारा प्र्याक्टिकल गर न त, तिनै लौरोद्वारा प्र्याक्टिकल गर, त्यो लौरो जमिनमा फ्यालिदेऊ त भन्दा मोसाले तुरुन्तै त्यो लौरो, हातको लौरो जमिनमा फ्यालिदिनु भयो र त्यो सर्प बनेर हिँड्न थाल्यो लौरो। त तिनै सर्पको पुच्छरमा समाता भनेर परमेश्वर पिताले अगुवाई गर्नुभयो। परमेश्वर पिताले भन्नुभयो, त्यहाँ त्यो सर्पको नि पुच्छरमा मोसाले समात्यो त फेरि त्यो लौरो भएर आयो। त परमेश्वर पिताले त्यो चिन्ह चमत्कार मोसालाई गरेर देखाइदिए पछाडि मोसालाई पनि हौसला आयो कि साँच्चै नै परमेश्वर महान हुनुहुँदो रहेछ र मलाई अगाडि लाउनु भएको छ, गर्नेवाला पिता हुनुहुन्छ र मैले सक्छु भन्ने उहाँलाई चाहिँ नि ह्यापको हातमा आयो र उहाँ चाहिँ नि मिश्र देशमा जानुभयो 40 लाख इजरायलीलाई निकाल्नको लागि। त परमेश्वरको वचनद्वारा नै चल्दै जानुभयो, गर्दै जानुभयो, त निकालेरै छोड्नुभयो 40 लाख इजरायलीलाई। त 40 लाख इजरायली भनेको थोरै होइन, होइन, उहाँको गनगन भनेको सानो थिएन। त मोसा अगाडि अगाडि 40 लाख इजरायलीलाई पछाडि पछाडि डराउँदै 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 जानुभयो। कहाँ त दुध र मह बग्ने देशमा पुग्नको लागि परमेश्वर पिताको वचन अनुसार, परमेश्वर पिताको अगुवाई अनुसार उहाँकै डाइरेक्सनमा हिँड्दै जानुभयो, हिँड्दै जानुभयो, हिँड्दै जानुभयो, जानुभयो। त एक ठाउँमा गएर बाटै टुङ्गियो, अगाडि बाटै छैन, समुद्र छ, लाल समुद्रमा आइपुग्यो है। त दाहिने जाउँ बाटो छैन, देब्रे जाउँ बाटो छैन, पछाडि जाउँ चाहिँ नि मिश्र देशको गोली गट्ठा लिएर एकजना भए पनि मार्छु, खोजेरै हान्छु भनेर चाहिँ नि पछाडि आइरहेको छ। त अगाडि जाऊँ, लाल समुद्र परेको छ। त ती 40 लाख इजरायलीले गनगन गर्न छोडेको छैन, किन यो मिश्र देशमा च्यान थिएन र हामीलाई पुर्नको लागि जग्गा थिएन र त यो मरुभूमिमा किन मार्न ल्याइस् हामीलाई भनेर गनगन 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 ती चाहिँ 40 लाखको गनगन गनगन मोसाले सुन्नु पनि चाहेन र डाइरेक्ट परमेश्वरको वचनतिर लाग्नुभयो, परमेश्वरलाई गुहार्न लाग्नुभयो मोसाले। त पिता परमेश्वर हजुरले नै बाटो देखाउनुहोस्, अब के गर्ने मैले भन्दाखेरि परमेश्वर पिताले भन्नुभयो मोसालाई, तिम्रो हातको लौरो त्यो पानीमा पछार भनेर भन्नुभयो। त मोसाले तुरुन्तै ती लौरो, हातको लौरो पानीमा पछार्नुभयो। त त्यहाँ जहाँ पछार्यो त्यहाँबाट पानी दुई भागमा बाँडिन गयो र त्यो बिचबाट बाटो बन्न गयो हिँड्नको लागि। त परमेश्वर पिताको योजना होइन, जसरी भए पनि त्यो 40 लाख इजरायलीलाई निकाल्न थियो त्यो मिश्र देशबाट, त परमेश्वर पिताले त्यो शक्ति सामर्थ्य गरेर देखाउनु भयो। लौरोद्वारा पानीको दुई भाग बाटेर चाहिँ समुद्र पनि पानी काटेर समुद्र बिचमा बाटो परमेश्वर पिताले बनाउनु भयो। लौरोद्वारा चाहिँ त्यो समुद्रको बिचमा पनि परमेश्वर पिताले बाटो बनाइदिनु भयो। त मुसाले अगाडि अगाडि सबैलाई डराउँदै जानुभयो, डराउँदै जानुभयो, डराउँदै जानुभयो। त जहिलेसम्म त्यो 40 लाख इजरायली पार गरेर सक्नु भएन तबसम्म त्यो बाटो बाटै रह्यो। पानी दुई भागमा बाटेको थियो, त दुई भाग बिचमा बाटै रहिरह्यो रहिरह्यो। जब 40 लाख इजरायली त्यो पार गरिसक्नुभयो त पछाडिबाट जसरी सियो हिँड्दैछ बाटो मेट्दैछ भनेको जस्तै, सियो हिँड्दैछ धागोले बाटो मेट्दैछ भनेको जस्तै पछाडिबाट मेट्दै मेट्दै समुद्र बन्दै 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 आयो र 40 लाख इजरायली पनि पार गर्नुभयो। त त्यो समुद्र पनि बाटो पनि समुद्र बनियो। त जब पार गर्नुभयो ती खोज्न आएको मिश्र देशका मान्छेहरू पनि त्यस ठाउँमा आइपुग्यो है। त मिश्र देशकोले भन्न थाल्यो यिनीहरू कहाँ गयो, त दाहिने पनि बाटो छैन, देब्रे पनि बाटो छैन हैन, पछाडि हामी थियौँ, आउनु सकेको छैन, फर्केको छैन, त अगाडि यो लाल समुद्र कसरी तरेर गयो, यिनीहरूले यो समुद्र तर्न सक्यो भने हामीले पनि तर्न सक्छौँ, ल जाउँ अट्याक गर्नुपर्छ, एउटालाई भए नि मार्नुपर्छ भन्ने उद्देश्यले समुद्रमा जानु थाल्नुभयो। जो पस्यो ऊ नष्ट भएर गयो, जो समुद्रमा पस्यो ऊ नष्ट भएर गयो, जो समुद्रमा पस्यो ऊ नष्ट भएर गयो। गर्दै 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 ती चाहिँ नि मार्न आएकाहरू सबै आफै डुबेर मर्यो। तर परमेश्वरको योजनाद्वारा इजरायलीहरूलाई कसैले केही गर्नु सकेन। त्यस्तै गरी परमात्मा परमेश्वरको निर्देशनमा जो मुसाले 40 लाख इजरायलीलाई नेतृत्व गर्दै चाहिँ दुध र मह बग्ने देशमा ल्याइ पुर्याउनु भयो, त्यस्तै गरी आज परमात्मा परमेश्वरको राज्य र परमेश्वरको पवित्र र निर्दोष सन्तानप्रति नेतृत्व गर्दै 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 आज यो पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म तपाईँ हामीलाई पुर्याइसक्नुभयो। परमेश्वर पिताले तपाईँ हामीले डोराइसक्नुभयो। हरेक दिन दुखीलाई तपाईँ हामीलाई अडारा खडा बनाइसक्नुभयो परमेश्वर पिताले। किनभने त्यो समयमा त दासत्वको आत्मा थियो, आज त पवित्र पुत्रको अधिकार हामीले पाएका छौँ। त त्यो शक्ति सामर्थ्य पनि हामीसँगै छ, त त्यो अधिकार त्यो चाहिँ नेतृत्व गर्ने दायित्व पनि हामीसँगै छ। त आज परमेश्वर पिताले हामीलाई दिनुभएको छ। आज हामी नेतृत्व गर्दैछौँ। वल्लो छेउदेखि पल्लो छेउसम्म पृथ्वीमा घुम्न बाँकी छ, त्यो पनि परमेश्वर पिताको योजनाद्वारा घुमाइसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र सधैँभरि परमेश्वरको काम, परमेश्वरको राज्यमा निस्वार्थ मन लगाएर परमेश्वरको वचनलाई अङ्कित गरेर परमेश्वरको राज्यमा परमेश्वरमा आएका जनहरूलाई र दिन दुखीहरूलाई परमेश्वरको भएको खाँटी शिक्षा परमेश्वरप्रति हामीले अङ्कित गर्दै शिक्षा दिनु सक्यौँ भने यिनी दिन दुखीहरूले हिजोको दिनमा हिले ढाबमा हामी पनि परेका थियौँ। हिले ढाबबाट यिनै वचनद्वारा हामी उठ्यौँ, यिनै शिक्षाद्वारा हामीले सिक्यौँ संस्कार के हो, रीतिरिवाज के हो र परमेश्वरको नीति नियम के हो, हामीले यिनै शिक्षाद्वारा सिक्यौँ। त आज अधिकांश दिन दुखीलाई सिकाउने जिम्मेवारी तपाईँको र हाम्रो बनेको छ। तपाईँको र हाम्रो चाहिँ परमेश्वर पिताले दायित्व दिनुभएको छ। यो पृथ्वीमा जति हामी रहन्छौँ परमेश्वर पिताको महिमा गर्नुपर्ने हुन्छ, परमेश्वरको वचनको प्रसारण गर्नुपर्ने हुन्छ। तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, अहिलेको युगमा यो अधिकांश चाहिँ नि सामाजिक सञ्जालमा पनि ठुला ठुला चिन्ह चमत्कार भइरहेको छ, ठुला ठुला महिमा भइरहेको छ। आज तपाईँ जहाँ हुनुहुन्छ तपाईँको हातमा साधन छ, तपाईँको हातमा नेट छ, तपाईँको हातमा सामाजिक सञ्जाल छ। तपाईँ आफै नै घोषणा गर्दै यस्तै गरी प्रसारण गर्दै गर्नुहोस्। परमेश्वर पिताले देख्नुभएको छ, परमेश्वर पिताले देख्नुभएको छ, मेरो सन्तानले जानी नजानी भए पनि घोषणा गरिरहेको छ, बुझ्नु भएको छ परमेश्वर पिताले। जसरी हामी यो संसारिकमा आफ्नो बालबच्चा भर्खरै तोते तोते बोल्दाखेरि बाबा र आमा भन्दाखेरि हामी कति खुसी हुन्छौँ, आज परमेश्वर पिता नि खुसी हुनु भइरहेको छ। किनभने हामीले जानी नजानिकन पितालाई पुकारिरहेका छौँ, जानी नजानिकन परमेश्वर पिताको काम गर्ने चाहत गरिरहेका छौँ, इच्छा गर्दै गरिरहेका छौँ भने परमेश्वर पिता अत्यन्तै खुसीले गदगद हुनुभएको छ। त आज हामीलाई परमेश्वर पिताले उच्च स्थानमा राख्नुभएको छ। किन भन्दा हामीले उहाँको काम गरेर, त हामीले उहाँको काम गरेर उहाँलाई प्रसन्न बनाएको छौँ भने हाम्रो काम उहाँ आफैले गर्दै हुनुहुन्छ। तपाईँको जीवनमा के छ घटी कमी, तपाईँको शरीरमा के छ चोट, तपाईँको आत्मामा के छ रोग, तपाईँको सोचमा के छ खोट, सबै परमेश्वर पिताले निर्मूल बनाउँदै जानुभएको हुन्छ, निर्मूल बनाउँदै जानुभएको हुन्छ। जुन दिन तपाईँले परमेश्वर पिताको म काम गर्छु भनेर अडारा खडा हुनुहुन्छ, जुन दिन परमेश्वरमा आत्माद्वारा विश्वास गरेर अगाडि बढ्ने चाहत गर्नुहुन्छ, त्यो दिनदेखि परमेश्वर पिताले तपाईँमा भएको हरेक चाहिँ नराम्रो तत्त्वहरू मसीह येशूको नाउँमा परमेश्वर पिताले हटाएर फ्यालिसक्नु भएको हुन्छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै आज परमात्मा परमेश्वरको वचन मेरो मुख भएर स्वयं परमेश्वर पिता यति नै बोल्न चाहनुभयो। यसै शिक्षा वचनद्वारा हरेक चाहिँ दिन दुखी अधिकांश देश विदेश परदेश स्वदेशमा जहाँ त्यहीँ हुनुहुन्छ सबैले उद्धारको मार्ग पाइसक्नुभयो र यिनै शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा आशिष, उन्नति, प्रगति स्वयं परमेश्वर पिताले वर्षाइसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै परमात्मा परमेश्वरको यिनै शिक्षा र वचनद्वारा हजुरहरूको घर घरमा झै झगडा, मुद्दा मामला, अदालत परिरहेको छन् भने पनि नि यिनै शिक्षा वचनद्वारा छुटकाराको शब्द स्वयं परमेश्वर पिता न्यायाधीशको मुख भएर बोलिसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै म पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा।